हेलो हाई नमस्ते सेवारो। आज चाहिँ म चाहिँ माइत लागेको। म र मेरो साथी चाहिँ मेरो माइत लागेको घुम्न, दाइकोमा यहाँ तल। अनि जाँदैछौँ हामी चाहिँ पुरा हिँडेर हिँडेर यहाँ अहिले बिच बाटोमा पुगेर चाहिँ भिडियो स्टार्ट गरेको। अनि जाँदैछौँ। अब के कस्तो हुन्छ, कहाँ जान्छौँ, कसो गर्छौँ, हामी सबै अपडेट दिँदै जानेछौँ। यता चाहिँ मेरो साथी, हाम्रो कोसेली पनि देखाउ न।
म पनि छु। हामी दुईजनै हो नछुट्ने भनेको।
हामी दुईजनै हो नछुट्ने भनेको।
ए साथीको माइत लगेको कोसेली छ यहाँ।
यो चाहिँ हाम्रो कोसेली
म चाहिँ भरिया भन्नु नि।
छ होइन भरि हामी जाँदैछौँ। अनि हामी चाहिँ यहाँ तल जाँदैछौँ। अब कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ हामी हेर्दै जानु होला साथीहरू।
हेर्दै जानु होला।
ल है साथीहरू, हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ यहाँ मेन हाइवे पुग्न आँट्यौँ, यहाँ तलतिर छ हो। अब जस्ट 2 मिनट लाग्दैन होला, यहीँनिर देखियो। जाँदैछौँ। मेरो साथी चाहिँ अब अलिकति तल झर्नुपर्छ, उ यहाँ सिँढी सिँढी उँधो झर्नुपर्छ।
ए नजिकै पो हो। ए ए
हामीलाई हरन लगाइदिएको अवस्था माथिदेखि, तर हामी टेर्नेवाला छैनौँ।
जानी जानी हरन लगाएको त हामीलाई, हामी डराउनेवाला छैनौँ। हामीलाई जानी जानी के मान्छे त्यहाँ उ छैन हो, बाहिरबाटै हरन लगाइरहेको छ।
बजाइरहेछ हामीलाई, हामी टेर्नेवाला छैनौँ। ल है साथीहरू, हामी चाहिँ ठ्याक्कै हाइवेमा पुग्यौँ। यहाँदेखि चाहिँ जतै पुग्न सकिन्छ है, विश्वको कुनै पनि ठाउँ हामी यहाँदेखि गयो भने, यो रोडदेखि गयो भने चाहिँ यहीँदेखि जानुपर्छ है। हाम्रो टोलको मान्छे झापा जाने बाटो, यहाँदेखि फेरि पनि ताप्लेजुङ जान्छ उकालो चाहिँ,
हो झापा जाने बाटो हो यो, झापा पाँचथर। कता हो
यता उकालो चाहिँ यहाँदेखि सट्ट झर्नुपर्छ।
ए
अनि यतादेखि जाउँ, यहाँदेखि उँधो।
हो।
अनि यहाँ चाहिँ यता तल चाहिँ झापा जान्छ साथीहरू। ला झन्डै लडेँ। यस्तो हुन्छ भिडियो बनाउने क्रममा।
यस्तै त कमेडी राम्रो हुन्छ त नि। बिस्तारै बिस्तारै बनाउन यसो।
ल है साथीहरू, हामी चाहिँ पुरा हिँडेको हिँडेकै छौँ, हिँडेको हिँडेकै छौँ है।
बाटो अलि अप्ठ्यारो रहेछ, बाटो अलि अप्ठ्यारो रहेछ, त्यही भएर अलि बिस्तारै बिस्तारै जाँदैछौँ हामीहरू।
थकाइ लागेको त छैन नि है? बिस्तारै बिस्तारै। म झन्डै लडेँ नि अघि।
तर म उठाउने थिएँ भन्नु होइन।
त्यही त मेरो साथी उठाउने। म चाहिँ जाँदैछु है, हामी चाहिँ जाँदैछौँ। अब यहाँनिर चाहिँ पिच निस्क्यो, कस्तो ओह्रालो ओह्रालो बाटो चाहिँ यस्तो ओह्रालो छ हो।
अनि ओह्रालो
जाँदैछौँ, हाम्रो यात्रा जारी छ। अब हामी पुगेपछि
जारी छ हाम्रो यात्रा।
यात्रा जारी छ है। ल है साथीहरू, आजको हाम्रो बाटो चाहिँ यस्तो छ है। हामी चाहिँ यसरी झरी जाँदैछौँ। कस्तो अलिक गर्मी छ है यतातिर, माथि हाम्रोतिर भन्दा अझ।
स्टप गर न, म बनाइदिन्छु। स्टप गर।
म चाहिँ लागेँ
कता लागेको हो
माइत गएको हो, माइत।
माइत? मलाई पनि लगेर जाँदैछौ नि।
तिमीलाई पनि लगेर जाउँ न मेरो माइत भनेर
हामी चाहिँ साथीको माइत जाँदैछौँ।
जाँदैछु।
साथीको दाइ हुनुहुँदो रहेछ नि त यहाँ नजिकै, अनि त्यही भएर जाँदैछौँ साथीहरू। बाटो यस्तो छ, अघि त अलि अप्ठ्यारो थियो, अहिले त अलिक सजिलो छ। भ्लगर मान्छे अगाडि हिँडिरहेको छ, पछाडि म बोलिरहेको छु।
ब्लगर चाहिँ पुरा 2 रुपियाँ 8 आनाको चक्लेट बलगम पड्काउँदै जाँदैछु। फुलहरू कति राम्रो।
फुलहरू ठाउँहरू यस्तो रहेछ।
के फलेको यो?
के हुने यो?
हुन्छ नि।
के होला साथीहरू, यो चिन्नु है त। माइत पुग्न आँटेको अवस्था रे हो।
पुग्न आँटेको।
ल ल ठिक छ त।
ला माइत घरको लुक चाहिँ चेन्ज भइसकेछ। म चाहिँ आएकै छुइनँ है।
यता हेरेर भन न। अनि
माइत घरको लुक चाहिँ चेन्ज भइसक्यो। यो तल्लो घरदेखि माथिसम्म यो पल्लो नयाँ घर है, त्यो बनाउँदैछ नि।
ए उयो नयाँ घर बन्दै गरेको? ए ए ए
तल्लोदेखि माथिसम्म
हातमा कोसेली बोकेर हिँडेको छ साथी।
बन्दै गरेको चाहिँ। स्टप गर ल एकछिन,
यतातिरको ठाउँ।
स्टप गर ल।
नन्दाको भिडियो हुँदैछ है दिदी यहाँ चाहिँ।
नन्दाको भ्लग बन्दैछ है।
नन्दाको भ्लग यहाँ, म चाहिँ क्यामराम्यान।
पहिला मारिदिन्छु भनेर क्या।
ल है, हामी चाहिँ यहाँ सडक डिभिजन कार्यालय अगाडि आइपुग्यौँ।
अनि त्यहाँदेखि उसलाई चाहिँ यातना यस्तो शारीरिक यातना कति दियो त, झन् मेन्टल पनि दिएछ क्या।
भिडियो बनाउँदै जाँदैछु, गफ गर्दै।
अनि तपाईँले जति शारीरिक यातना मैले दिनुभयो, तर मेन्टल यातना नदिनु, मान्छेको छेउमा पनि म चाहिँ मर्ने विकल्प छैन भने सोचेको
ल है साथीहरू, यो चाहिँ इलामको 0 किलोमिटर
राम्रो पो थिएछ त्यो
त्यस्तो रहेछ हेर्दा त्यस्तो साह्रै।
आइपुग्यौँ हामी।
अनि उता अब
ल है साथीहरू, हामी चाहिँ दाजु बहिनी अगाडि हिँडिरहनु भएको छ। दाइ पनि हुनुहुन्छ, रात छ अरे साथीको साथमा चाहिँ। फेरि हामी चाहिँ फर्किँदैछौँ दाईकोमा पुगेर। अनि हेर्नु होला, हामी जिरो पुगिसकेको छौँ। भ्लगर चाहिँ अगाडि चुपचाप हिँडिरहेको छ साथीहरू,
भ्लगर चाहिँ यहाँ छ कि
बोल्दै हिँड्नुपर्ने हो तर। गुड, ल धन्यवाद। हामी जाँदैछौँ
यसलाई भन्छ हेङदान बोदो। कोरियन पनि गर्दिन होइन।
होइदान बोदो, होइदान बोदो। ला म त यता पो गएँ त फेरि। मेन भ्लगर उता डुलिरहेछ है साथीहरू, म नि भएको छु। होइदान बोदो परै छ, होइदान बोदो केही आउँदैन।
भने नयाँ फेरि जिरोदेखि आउला जस्तो।
अँ त्यही हो,
दिमाग कस्तो
हामी चाहिँ जाँदैछौँ साथीहरू, हेर्नुहोला।
यो पाइन्छ उता
दाजु बहिनी अगाडि गफ गर्दै गफ गर्दै हिँडिरहनु भएको छ, म चाहिँ भिडियो बनाइदिँदैछु पछाडिबाट।
दाजु बहिनीको गफ जाँदैछ, धेरै दिन बादमा भेट भएको कि। म यता गफ गर्नलाई मेरो साथीलाई क्यामराम्यान बनाएको छु। ए मेन होइन, उमेन।
क्यामेराम्यान होइन, यहाँनिर कहाँनिर मोटु पातलु पार्क चाहिँ छ दाइ? ए हो,
मोटु पातलुसँग भेटाउँछु मलाई।
ओके छ त।
उतै स्टार्ट गर।
हामी चाहिँ जाँदैछौँ साथीहरू। आज अलि हुस्सै लागिरहेछ मौसम, इलामको मौसम यस्तै छ, हेर्नु होला।
तर यो नानाको त त्यस्तो भएछ है।
हामीले साह्रै बिजोग बनाएको छ भने मामा लागेर यस्तो बोलेको यस्तो 22 रुपियाँ सुन्दैन।
मनु यो के भन्छ त्यो माथि त्यो नारायण थानमा ठुलो घर बनाउँदैछ नि, त्यहाँ काम गर्नुहुन्छ नि त, तर पुरा सेफ्टीमा हुन्छ नि त, अनि म चिन्दिनँ कि देख्दिनँ।
ए यो
अँ त्यहाँ काम गर्नुहुन्छ अरे। अनि पहिला चाहिँ म बसेको अलिक पर एउटा जमिलाको घर भन्थ्यो, त्यहाँनिर प्लास्टरहरू गर्थ्यो अरे होइन, तर पुरा सेफ्टीमा हुन्छ नि त, अनि चिनिँदैन कि।
जमिला
मैले त खासै चिनेको पनि थिइनँ, कुरा चाहिँ गर्थ्यो सुनेको। हामी जाँदै,
त्यो नगरेर के रहेछ हाम्रोमा त रहेछ। अनि खाना साना पकाइदिने, अनि ऊ चाहिँ कलेज पढ्ने अलि थर्ड इयरको एक्जाम आउन थियो नि, आउनु।
हामी चाहिँ यता पार्कतिर छिर्यौँ है साथीहरू, हेर्नु
हेलो, पार्कतिर आउनु होला हामी सँगसँगै। यो अफ हुन्छ त कस्तो मजाले पार्कमा।
हामी मोटु पातलु पार्कमा। ल खेल।
वृद्ध बालक भन्नु नभएको।
आयो
ल
जाउँ उता, हिँड अगाडि।
अब म गएँ फेरि यहाँ अर्को झुलामा बस्छु ल। म चाहिँ फेरि पिङ खेल्नु लागेँ।
वृद्ध बालकहरू,
वृद्ध बालक पिङ खेल्दैछु।
वृद्ध बालकहरू यहाँनिर मोटु पातलुसमा पार्कमा आइसकेको छौँ हामी।
ल मलाई फोटो खिच्छ न एउटा।
ल लु, handsome, very handsome.
I am very handsome. ऊ तल म त मोटु पातलु त
ए भेरी भेरी ह्यान्डसमनेसको अवस्था।
बिहारी पछि जाउँ उता।
केटाकेटीहरू यहाँ खेलिरहेको छ साथीहरू, हेर्नु होला। आउन उपर गएर गरौँ तिमी र म दुईजना यहाँ बसेर के।
ल ल है साथीहरू, यहाँ चाहिँ आज स्याटरडे भएकोले गर्दाखेरि चाहिँ बच्चाहरू पुरा खेलिराखेको छ। हामी पनि खेल्न आयौँ। यहाँ ढिकीच्याउ रहेछ हो। अनि गर्मी भयो। यहाँ त पुरा मसिनो बच्चाहरूको मात्रै रहेछ। हेलो, हाई, के गर्नुभएको? के गर्नुभएको? कस्तो क्युट नानीहरू खेलिरहेछ कि। यो रेड लाउने चाहिँ कस्तो क्युट छ। बच्चाहरू है, बच्चा हुनु नै राम्रो है। दाजु चाहिँ ऊ पर उभिराख्नु भएको छ पुरा स्याड भएर। बच्चाहरू पुरा इन्जोय गरिरहेछ यहाँ चाहिँ। ल है साथीहरू, हामी चाहिँ पार्कमा छिरेर पनि स्वाट्ट निस्क्यौँ। अब म उता तल जान्छु मोटु पत्लु दाजुहरूलाई, साथीहरूलाई भेट्न।
कता हो वासरुम?
यहाँ कहाँ पो जस्तो लाग्यो, पहिला म आएको थिएँ। एकछिनै सोधौँ ल। हो।
कता गएको? यता हो न।
यहाँ मेरो दोस्तहरू यहाँ छन्।
दाइ, वासरुम यता हो, यही बाटो हो।
हेलो मेरो दोस्त, कैसे हो? जुङ्गा मोटु पत्लुको। हाई पत्लु पत्लु। मेरो साथी चाहिँ वासरुम गएको रे, जाँदैछौँ ओह्रालै ओह्रालै। यहाँ तल टोइलेट। म यहाँ नर्सरीभित्र पनि छिरेको थिएँ पहिला। मेरो साथी चाहिँ वासरुम पसिगयो, देखाएँ मैले। दाजु चाहिँ यता माथि उभिराख्नु भएको छ। म चाहिँ बिस्तारै बोल्छु हौ, साह्रै कराएर भ्लग बनाउनै मन पर्दैन। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ चुरोट सुरोट खाँदै हावा, कस्तो मिठो हावा आउँछ। है साथीहरू, इलामको मौसम चाहिँ आज चाहिँ यस्तो छ, पुरा कुहिरो लागेको, कुहिरै त होला नि है यो, कुहिरो कुहिरो लागिरहेछ। अनि आज चाहिँ म यहाँ दाजुकोमा आएको थिएँ। अनि अब हामी चाहिँ फर्किन लागेको, पानी पनि पर्ला जस्तो छ। अब त्यसपछि अब भरे म भिडियो इन्ड गर्छु मेरो रुम पुगेर।
लोन ताने कति एनटिसीको?
एनटिसीको ला मलाई नि आइडियै छैन दाजु, कहिले ताने। त्यही त कति राम्रो फुलेको हौ। फुलै फुल, फुलै फुल, यहाँ त कति राम्रो। सुन्तलाबारी इलामको चाहिँ यो चाहिँ खिच्दै हिँड्यो है बेरोजगार भएर। सुनसान शनिबार इलाम बजार।
अब हामी के गर्नु?
यो ठुलो टिभी किन्नु मन छ मलाई भनेर कहाँ।
कति रुपियाँमा आउँछ होला?
कति रुपियाँमा आउँछ यो टिभी?
5 रुपियाँमा आउँछ भने त म पनि लान्थेँ।
5 रुपियाँमा आउँछ भने त मेरो खुत्रुके फोडेर। ल है साथीहरू, फाइनली म चाहिँ रुम आइपुगेँ। अनि आज चाहिँ हिँडाइ एकदमै धेरै भयो, धेरै हिँडेर थाकियो पनि। अब मैले चाहिँ थोरै भिडियो एन्डिङ गर्नलाई मात्रै क्यामेरा ओपन गरेँ। अब चाहिँ मैले भिडियोबाट टाटा बाई बाई गर्नु लागेको। अब चाहिँ बाई गरेँ, bye, see you next vlog.